दर्शकवृन्द, आज हामी रोल्पाको धौलावाङ् भन्ने गाउँसम्म आइपुगेका छौँ, जुन गाउँमा 2056 सालको कार्तिकको महिनामा तत्कालीन नेकपा माओवादीहरूले यहाँको अस्थायी प्रहरी चौकीमाथि आक्रमण गरेका थिए। हाल रोल्पाका सांसद एवं पूर्व माओवादी छापामारका कमान्डर दिपेन्द्र पुन सिजल लगायतका नेताहरूको उपस्थितिमा भएको धौलावाङ् आक्रमणलाई माओवादी जनयुद्धको एउटा असफल लडाईँको नामबाट पनि चिनिन्छ। 2056 सालमा माओवादीहरूले यो धौलावाङ् चौकीमा कसरी आक्रमण गरेका थिए, कतिको सङ्ख्यामा माओवादीहरू आएका थिए र स्थानीय जनताहरूलाई कतिको दुःख भयो, यही विषयमा आज हामी स्थानीयवासीहरूसँग कुराकानी गर्ने प्रयासमा जुटिरहेका छौँ। आमा, हजुरको नाम चाहिँ के हो?
मेरो जैसरा रावत,
ए, जयसरा रावत। ए, धौलावाङ् चौकीको वरिपरि तपाईँको घर है?
मेरो सँगै थियो बाबु।
ए, त्यति बेलामा
त माथि चौकी, तल मेरो घर।
माओवादीहरूले कति बजे साँझतिर चाहिँ आक्रमण गरेका थिए?
त्यो कति बजी भन्नुहुन्छ कति हो, 10, 11, 12 बजीपट्टि हो।
ए, 11-12 बजीतिर हो। त्यति बेलामा रातको समयमा तपाईँहरू सुतिसक्नु भएको थियो?
सुत्या छिन् बा, भर्खर सुत्ने भने सत्या थियौँ। अब यहाँ रिरी बिरी पऱ्यो, अरू कहिले नानी बहिनी कता डुगरेको छु, कहिले नानी बहिनी कता डुगरेको छु। अरू काइन छोरी तल कागतिर उनको गई भागिन मर्लास भन्छ माओवादीले। पैठो आई भित्र पस्यौँ, अलिक पैसा छाना राखेको थिएँ बाबु, म अब आगो लगाइदिएले। अब जल्छ मेरो पैसा भन्ने खोजेको छु, नानी बोकेको छु, हेर्नु अँध्यारो बत्ती बाल्नु भने देखेला, अँध्यारो छामछुम गरेको छु, खोजेको
ए, त्यति बेलामा प्रहरीको चौकी आगो लगाइदिइसकेपछि
सकी भिसी आयो, खन्की भिसी गएँ म माथि तालुबाट।
तपाईँले पनि छानामा पैसा लुगाउनु भएको थियो,
लुगा थिएँ
अनि मेरो पनि पैसा जल्छ कि भनेर खोज्न जानुभयो।
खोज्नु गएँ फेरि त्यहाँ खोज्नु जाँदाखेरि बल्ल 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 अँध्यारो छाम छाम छुम गरेर भेटेँ, झरेँ फेरि तल।
हजुर। त्यति बेलामा माओवादीले एकातिरबाट गोली चलाउने, प्रहरीहरूले एकातिरबाट गोली चलाउने होइन? त्यो बेलामा कतै अब हाम्रो बालबच्चाहरू, बाबु नानीहरूलाई के होला कि भन्ने,
मरिकन भन्दै एकदम हामी जगजगी एकदम कति राम्रो के गरौँ भन्ने भयो। र म भागौँ भन्ने, भाग्ने बेला नानीहरू त निस्किन् तल काखतिर उनको गएछन्।
ए सानो बच्चाहरू
बाहिर ऊहरू सुन्दैन कि बाहिर छेन्नेले कराएको रोएको, यस्तो यस्तो भयो, अब कस्तो भयो कस्तो, कार्तिकको महिना हो, लापाल मेला दिनको साँझ हो, कति साल हो भन्ने पनि मलाई थाहा छैन।
रोएको। अनि त्यो बेलामा कति घन्टासम्म लडाइँ चल्यो यहाँ थाहा पाउनुहुन्छ? लगभग कति बजेसम्म?
माथि होलीबाट पुलिस छुटिस बल्ल फाटो बाबु, नत्र कोही मरिजान्थ्यो सबै, मार्थे यहाँको बगालै। माथि एकदम होली त्यो सिधै थान्न आउने बेला बल्ल यहाँबाट भागे,
ए, यहाँको प्रहरीलाई सहयोग गर्नको लागि होलेरीबाट चाहिँ थप आयो, प्रहरीहरू आए, त्यसपछि बल्ल भागे।
बल्ल भागे,
भनेपछि 4-5 घन्टा जति लडे माओवादीहरू।
लडे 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 4-5 घन्टासम्म लडे।
अनि पछिल्लो दिनको त्यति बेलामा पछिल्लो दिन चाहिँ कस्तो खालको वातावरण भयो? जस्तो एकजना प्रहरी पनि मरेको भन्ने भयो होइन?
भयो लगो हेलिकप्टर आयो, त्यही प्लेनमा हालिन लगो।
तपाईँहरू यहाँ यो प्रहरी चौकीको नजिक भएको नाताले, घर नजिक भएको अनि प्रत्यक्षदर्शी भएकोले पछाडि तपाईँहरूलाई कुनै समस्या या राज्य पक्षबाट माओवादीबाट केही समस्या दुःख दिन त भएन नि?
केही गर्न बाबु, हामीले केही भएन।
हजुर।
आउने खानिदिउ भन्ने खाने त गरो, तर हामीले यस्तो यस्तो भएन। मलभरि उस दिनभरि खुब चिया खुवाउँथिस् त बड्डीले त गोली खानसम्म भने हुन् माओवादी।
ए, माओवादीहरूले यहाँका प्रहरीहरूले चाहिँ चिया खुवाउने भनेर भने होला नि होइन?
चिया खुवाउने खुब सहायता गर्थी, यो बड्डीले गोली खानसम्म भने हुन् तिनीहरूले।
त्यति बेलामा तपाईँले के होटल गर्नुहुन्थ्यो?
तर होटल गएर चिया सिया खाने अलिअलि, त्यही गर्थे।
हजुर। अनि त्यति बेलामा त्यो आक्रमण भइसकेपछि अर्को दिन त यहाँबाट प्रहरी चौकी उठ्यो भन्ने कुरा पनि छ नि हो?
उठ्यो यहाँबाट बाहिर मसिनो गयो। अब यहाँ बस्न सकिनँ, यहाँबाट उठिन मसिनो गयो, उहीँ मसिना बस्यो 1-2 महिना कति बस्यो त, त्यहाँबाट फेरि होली सर्यो, ती मसिना बस्यो, कहाँ गयो।
त्योभन्दा पछाडि यो धौलावाङ् गाउँमा त्यति बेलामा प्रहरीहरू, सेनाहरू, त्यसपछि माओवादीहरू कति आउने जाने गर्थे?
होइन पुलिसहरू आउँथे, माओवादी साँझ साँझ दिउँसो आउन थिए, साँझ साँझ आउँथे पुलिसहरू, त्यस गोष्ठी घुम्दै आउँदै जाँदै गर्थे।
तपाईँहरूलाई दुःख दिने काम हुने भएन?
हामीलाई केही दुःख दिएनन्, साँझभरि खाना दिऊ भन्थे, पुलिस झन् भएनन्। त्यो माओवादीले साँझ पकाएको खाना हामीले खानिदिउँ, तिमीहरूले खाइरहला भन्ने, गोष्ठी घुम्ने यहाँ गइरहे, त्यस्तो गरे।
हजुरको नाम के हो बुवा?
भूपबहादुर रावत।
ए, भूपबहादुर रावत है। तपाईँको धौलावाङ् गाउँमै पर्छ घर।
हजुर, गाउँमा पर्छ।
त्यति बेलामा माओवादीहरूले यहाँको चौकीमाथि आक्रमण गर्दाखेरिको दिनलाई सम्झिनुहोस् न, त्यति बेलामा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
त्यति बेला हामी खाना खाएर भर्खर सुत्न लागेको थियौँ हजुर।
ए, चौकीको कति टाढा हो तपाईँको घर?
लगभग थोर 10 मिनट पनि लाग्दैन, 5 मिनटको ऊ पनि फरक पर्दैन हजुर।
ए, खाना खाएर सुतिसक्नु भएको थियो त्यति बेलामा।
हजुर,
अनि कसरी चाहिँ त्यति बेलामा थाहा पाउनुभयो माओवादीहरूले आक्रमण गर्न थाले भनेर?
कसरी आगमन भयो भन्दाखेरि थाहा भयो भन्दाखेरि माथि चौकी हान्दाखेरि बन्दुक पड्केपछि हाम्रो किल्लामा लाग्यो हेर्नुहोस्,
ए, तपाईँहरूको घरमै आयो गोली?
आयो। त्यस पछाडि आफ्नो बालबच्चाहरू बचाउने कि के गर्ने भन्ने आफूलाई आपत्ति पर्यो। माथि बन्दुक पड्केपछि हामीले त अब तल आफ्नो बालबच्चालाई झार्नु पर्यो हजुर, होइन, बचाउनु पर्यो। हामी त्यति बेला विचित्र पऱ्यौँ हेर्नुहोस्। परेपछि घरमा आफ्नो जान म थिएँ हजुर।
घरमा को को हुनुहुन्थ्यो त्यति बेलामा?
त्यहाँबाट तपाईँको माथिबाट बन्दुक पड्केपछि लौ हामी आयौँ तिमीहरू भाग भन्ने कुरा उहाँबाट सुन्दाखेरि गोली फयर भइरह्यो हेर्नुहोस् बन्दुकहरू भएपछि जवान चाहिने एउटा प्रहरी जवान लौ हाम्रो काम सफल भयो भनेर उहाँ ढल्नुभयो। त्यहाँबाट माओवादीहरू लौ हामी गयौँ भनेर ताली हान्नेले
त्यति बेलामा माओवादीहरूले माइकिङ गरेर केही बोलाएको थिए?
केही बोलेको थिएन हजुर।
ए, बोलाएको थिएन है।
यहीँबाट हान्छ भनेर त्यहीँबाट हानिरहेको थिए उनले हजुर।
तपाईँहरूकै घरकै छेउबाट? त्यति बेलामा तपाईँहरूको घर छेउमा है, प्रहरी चौकीको छेउमा माओवादीहरूले आक्रमण गर्न आएको, त्यति बेलामा कतै अब हामी पनि दोहोरो भिडन्तमा परिन्छ कि बालबच्चाहरूलाई केही हुन्छ कि भन्ने खालको डर त्रास थियो होला नि?
भयो नि, थुप्रै भयो। आफ्नो बाल आफ्नो जिउ बचाउनु त सबलाई धौत हुन्छ सर।
ए, अनि बिहान पख चाहिँ तपाईँहरूले थाहा पाउनुभयो कि कतिजना माओवादीहरू कतिजना प्रहरीहरू मरे भनेर तपाईँहरू केही थाहा भयो?
लगभग माओवादीहरू कति मरेनन्, प्रहरी जवान एकजना मरे भन्ने थाहा भयो हेर्नुहोस्। देखो पनि यहीँ चौकीमा एउटा हेलिकप्टर आएर लग्यो।
अनि त्यो दिन साँझ चाहिँ माओवादीका सेनाहरू माओवादीहरू कतिजना जति आएको थियो तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ लगभग?
अनुमान सेनाहरू
हजुर, माओवादीका सेनाहरू
त्यो अनुमान लगभग धेरै आएको थिए हजुर, देखिनन्। अब झलक झुलुक झलक झुलुक अब हिँड्थ्यो र कति कति
तपाईँहरूले झ्याल ढोकाबाट लुकेर हेर्नुभयो?
हजुर। अब लुगेर हेर्न बन्दुक लाग्छ कि अब गोली लाग्छ कि भन्ने हाम्रो त्रास भयो हजुर। हामी त पछिल्लो दिन त माछा मार्न भाग्यौँ हेर्नुहोस् घर छोडेर। प्रहरीले पनि पिट्ने, उता माओवादीले पनि पिट्ने भयो त हामी कहाँ जाने, घर छोडेर भाग्नु पर्यो
ए, पुरुषहरू सबै भाग्नुभयो।
हजुर। माछा मार्न जाऊँ भन्यौँ, अब खाने बेला पनि घाँसपात खाऊँ भन्ने जस्तो लाग्यो। अब के गर्ने, घर आउनु धौ भइयो। त्यही हो हजुर।
अनि त्योभन्दा पछाडि कति महिनासम्म या कति वर्षसम्म बस्यो यहाँ प्रहरी चौकी?
प्रहरी चौकी लगभग पछिल्लो दिन त उठ्यो नि यहाँबाट हजुर।
यहाँ माओवादीहरूले आक्रमण, यो धौलावाङ् चौकी आक्रमण गरिसकेपछि पछिल्लो दिन चाहिँ यहाँको पोस्ट नै उठ्यो।
चौकी चाहिँ छैन, उडाइदिए चौकी भने कहाँ बस्ने
त्यति बेलामा त्यो चौकी चाहिँ खरको छाना थियो भन्ने छ नि हो?
हो हजुर। खरको छाना थियो
अनि आगो लगाइदिएको थियो अरे हो?
हो, पक्कै हो।
त्योभन्दा पछाडि जब यहाँ चाहिँ धौलावाङ् चौकी आक्रमण भयो, यहाँको प्रहरी चौकी उठ्यो होइन, त्योभन्दा पछाडि माओवादीहरूको चहल पहल कतिको बढ्यो यो धौलोबाङमा?
माओवादीको चहलपहल त्यहाँदेखि धेरै बढेन हजुर। माओवादीको चहलपहल के बढ्यो भन्दाखेरि लौ जहाँ रक्सी तिमीहरूले नखाऊ भन्ने चलमल भयो। त्यहाँबाट हामी खान्छौँ किसानी मान्छे हौँ भनेर हामीले भन्दाखेरि लौ खाऊ त बियरको बोतलबाट एकन बोतल खाऊ, हल्ला नगरे भन्ने चल्यो।
त्यति बेलामा माओवादीको जनसत्ता भएको बेलामा नियम चाहिँ कडा थियो है।
तर त अब उनले पनि खाने रहेछन् हेर्नुहोस्, थाहा भइयो होइन। त्यही हो हजुर।
ए, तपाईँहरूले चाहिँ नखाउ भन्ने, उनीहरूले चाहिँ खाने रहेछन्।
खाने हेर्नुहोस्, हामीलाई चित्त लाग्ने, हामी फेरि भलो जोतेर पैसा आउने त्यस्तो भयो हजुर।
हजुरआमा, तपाईँको नाम के हो?
मेरो सुकुमाती हो।
ए, सुकमती हो। ए, सुकमती घरती। त्यति बेलामा यहाँ माओवादीहरूले धौलावाङ् चौकी हान्दाखेरि तपाईँहरू घरमै हुनुहुन्थ्यो?
घर थियौँ भयो, एकदम गोली हाने पारी खोला पारी स्याउ स्याउ गर्न जान्थ्यो, डरान्थ्यौँ। केटाकेटी डरले मरिकन केटाकेटी बुढाबुढी सबै।
ए, राति कति बजीतिर थाहा पाउनुभयो गोली चलेको?
राति 12-11 बजीतिर त
ए, 11-12 बजीतिर। त्यसपछि बालबच्चाहरूलाई अब कसरी सुरक्षा गर्ने भन्नेतिर गयो होला तपाईँहरूको ध्यान होइन?
कता कता भागा भाग, कता कता कहाँ कहाँ गर्न गए, मगा बाहिर कता कता गर्न गए।
ए, घर छोडेरै भाग्नुभयो। ओहो। अनि त्यति बेलामा माओवादीहरू कति आएको थिए भन्ने कुरा तपाईँहरूलाई थाहा भएन?
थियो अब लाभल मेला दिनु र मेलाहरू ब यहाँ आउँछन् हन्छन् भन्दै पारी मालडाँडा लाइट बाल्दै हन्दै गर्थ्यो। हामी त मेलाहरू हुनन् भने पनि पस्दै एकदम चौकी बटाङ्न बुटुङ पारी लिएर
ए, त्यो दिन अनि प्रहरी र माओवादीको यहाँ लडाइँ भइसकेपछि त्यो दिन तपाईँहरूलाई त्यति बेलाको राज्यपछि प्रहरी र माओवादीहरूले कुनै दुःख दिने काम त गरेनन्?
गरेनन्, के गरेनन्, हाम्रो त गरेनन्, दुःख दिएनन्, गरेनन्। एउटा पुलिस मरेर जाँच आयो त्यहाँ र तिनी पुलिसहरूलाई खाने तिनी सामान सुमान सबै डेप्चीहरू जर्किनहरू लिइकन आएको थिए। र एउटा पुलिस मरेकालाई लगे। हामीले हेऱ्यौँ, हामीलाई त केही दुःख भएन। पर कुङ्री नहाने बेला नजाऊ नजाऊ अनि माइजू त्यो भतिजी भान्जाले के जाने होइन भान माइजू कुै हन्या छैन न, यहाँ माओवादीले बाटा बाटा बम फाल्दै आउँछ अरे, अनि राम्रो हेरिन जानु होला भन्थ्यो। म त के अरे डर थियो।
त्यस्तो खालको डर थियो है तपाईँहरू त्यो बेलामा?
अन्त हेर्दै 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 ठक्क यहाँ आएँ। अन्त तिनी पुलिसनेहरू मेरो छोरीहरू यही घरमा बस्ने सबैले डेरा गरेका। आज त मरे सब भएन, म त राति आहम अन्त उठिन आहम भाइ म अन्त मरिन्छन्।
बिहानै उठेर घरमा आउनुभयो।
कस्तो आएको जग्गा तिति चौकी तिति चौकी हिँड्दिन अब खरको छाना हिँडी मेरो घर नजलेको थिएँ। कस्तो जग्गा हुन्
चौकीको छेउमा तपाईँको घर थियो, चौकी जल्यो तर तपाईँहरूको चाहिँ जलेन।
जल्ने के हुइती जग्गाले घर कस्तो जग्गा कस्तो जग्गा
त्योभन्दा पछाडि अब यहाँ प्रहरी चौकी गइसकेपछि त्योभन्दा पछाडि माओवादीहरूले तपाईँहरूलाई दुःख दिने काम त भएन।
के दुःख दिएन।